नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। हालै मात्र भारत र चीनले लिपुलेख हुँदै व्यापार गर्ने भनेर सहमति गरेका छन्। यो सहमतिमा नेपालले आफ्नो आक्रोश र असन्तोष पोखिरहेको छ कूटनीतिक माध्यमबाट। नेपालको जानकारी बिना भारत र चीनले एकतर्फी रूपमा गरेको यो सहमतिले धेरै प्रश्न र आशंका पनि उब्जाइदिएको छ। यो विषयमा असहमति जनाउँदै नेपालले दुवै देश भारत र चीनलाई कूटनीतिक नोट पनि पठाइसकेको छ। किन सधैँ कालापानी, लिम्पियाधुरा, लिपुलेख जस्ता नेपाली भूमिलाई लिएर भारतले विभिन्न समयमा अपनत्व जमाउँदै आइरहेको छ? यसलाई कूटनीतिक तवरबाट कसरी समाधान गरिनुपर्छ? अब नेपालले कस्ता संयन्त्रहरूमा आफ्ना आवाज उठाउनुपर्छ? भारत र चीनको पछिल्लो कदमले नेपाललाई कुन अवस्था र स्थितिमा पुर्याइदिएको छ? आगामी दिनमा नेपालले यी दुई देशबाट के कस्ता अपेक्षाहरू राख्न सक्छ? भारत र चीन एक ठाउँमा उभिँदा नेपालको अवस्था कस्तो हुन्छ? यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल। डाक्टर रिजाल, स्वागत छ एपी सेन्टरमा।
धन्यवाद समाजी, ठिक छु।
आराम हुनुहुन्छ? यही पछिल्लो घटना, लिपुलेख हुँदै व्यापार गर्ने भारत र चीनको पछिल्लो सहमतिमा नेपालले असहमति जनाइसकेको छ, कूटनीतिक नोट पनि पठाएको छ। यसले के सन्देश दिन्छ? यसले सन्देश दिन्छ चीनले चाहिँ हामीलाई भारत चाहिन्छ, नेपाल चाहिँ हाम्रो दोस्रो प्राथमिकतामा हो भन्ने आशय दिन खोजेको हो?
काहीँ न काहीँ यो विषयमा चीनसँग पनि हाम्रो आपत्ति नै छ नि त, होइन? अहिले मात्रै होइन, मैले पहिलेदेखि तपाईँहरूसँग कुरा गर्दाखेरि पनि भन्ने गरेको छु। 2015मा पनि जब यो सडकको उद्घाटन हुने काम भयो, त्यस पछाडि हामीले जानकारी पाएपछि त्यस बेला प्रधानमन्त्रीले नोट पठाउनु भयो। नोट पठाउँदाखेरि बल्ल चीनले चाहिँ तपाईँहरू नेपालसँग हाम्रो कचपच छैन भन्यो। अहिले पनि चीनले लेखेकोमा त मूलत के भन्दा नेपाल र इन्डियाले गरोस् भनेको छ। त्यसै उहाँहरू यसमा प्रवेश गर्न चाहनु भएको छैन, जुन अनुचित हो। त्यसैले हामीलाई दुईवटा ठुला छिमेकी राष्ट्रहरू, हात्तीहरूको बिचमा हामी मुसा छौँ। हात्तीहरू मिल्दा पनि हामीलाई समस्या, हात्तीहरू झगडा गर्दा पनि समस्या, त्यही चिज देखाउँछ जस्तो लाग्छ मलाई।
चीनले नेपालको मुद्दामा प्रवेश गर्दैनौँ मात्रै भनेको कहाँ हो र? भारतले जब यो व्यापारबाट हामी यो नाकाबाट व्यापार गरौँ भनेर चीनले त्यसमा सहमति जनाएपछि त भारतको त्यो दाबीमा चीनले इन्डोर्स गरेको भनेर बुझ्नु मिल्दैन?
मैले तपाईँले भनेको कुरा अस्वीकार गरेन कि मैले खालि के भन्दाखेरि एउटा कुरा के तपाईँसँग चेतनामा राखेर मैले बोल्न खोजेँ भन्दाखेरि हामीले संविधान संशोधन गऱ्यौँ। संविधानमा नक्सा, छुचे नक्सा छ, संविधानमा छुचे नक्सा छ। लिम्पियाधुरा, लिपुलेख, कालापानी, टिङ्खर, के अरे सबै भूभाग हाम्रो हो भनेर समेटिएको नक्सा छ। अब नेपालको संविधानले असंशोधनीय भने हो नि त भौगोलिक अखण्डता, त्यसैले हाम्रो पोजिसन चाहिँ जहिले पनि योभन्दा फरक रहँदैन। अब यसलाई कसरी हामीले ह्यान्डल गर्ने भन्दाखेरि तपाईँ र म कुरा गर्दाखेरि पनि कमसेकम भोलिको दिनमा यही काममा यो उपलब्धि प्राप्त गर्नका लागि मद्दत कसरी हुनसक्छ, एउटा हाम्रो जिम्मेवारी होला। अर्को नेपाली समाजसँगको यो डिस्कोर्सलाई कसरी अगाडि लिएर जाने भन्ने कुरा अर्को महत्त्वपूर्ण हुन्छ होला। हामीले यहाँ बसेर कुराकानी गरेर दुवैले हामीलाई पेले भनेर कराएको मात्रै कारणले त हाम्रो आवाज त ठुलो होला होइन, तर त्योभन्दा बढी त यसले मद्दत नगर्ला भनेर अलिकति तपाईँले भनेको कुरा स्वीकार गर्दा गर्दै पनि अलिकति नरम भाषामा बोल्न कोसिस गरेको छु मैले।
तर सानो देश भए पनि, गरिब देश भए पनि देशको सार्वभौमता त हुन्छ नि, होइन?
हजुर,
त्यो त सानो ठुलो हुँदैन नि त। यही बिचमा नि अर्को के पनि हो भन्दाखेरि अब हामीले संसदबाटै चुच्चे नक्सा हाम्रो हो भनेर संसदले नै ओन गरिसकेपछि तर त्यसलाई फेरि आधिकारिक मञ्चमा त हामीले लिएर गएका छौँ त, चीनलाई हामीले हाम्रो चुच्चे नक्साको बारेमा आधिकारिक रूपमा जानकारी गराएका छौँ त?
त्यो जानकारी चिनका पुगेको छ, पहिले पनि पुग्या हो कि हाम्रो यो हो भनेर उनीहरूले अहिले पनि दुईवटा मुलुकले गर भनेर भनेको छ।
छैन नि त।
त्यो मैले कसरी भन्दाखेरि धेरै भित्रसम्म गहिरो प्रमाण इत्यादिमा कुरा गर्ने भन्दा आजको दिनमा प्राथमिक कुरा के भन्दाखेरि हामी यसबाट फिर्ता जान सक्दैनौँ नि त, होइन? यसबाट फिर्ता जान सक्दैन एउटा कुरा थियो। दोस्रो कुरा आजसम्म भारत र हाम्रो बिचको विवादमा के छ भन्दा भारत यो विषयमा प्रवेश पनि गर्न सक्दैन, तयार छैन भनेर बोलिरहेछ। हुन त आजको दिनमा आएर भने हो, पहिले भन्ने भने त पहिले पहिले पनि हामीले यो विषयमा कुरा गरेका छौँ कि 2054 सालमा पनि यो आउटस्ट्यान्डिङ इस्युमा हो भनेर, 57 सालमा पनि यी विषयहरूमा टुङ्गो लगाउनु पर्ने छ भनेर, पछिल्लो कम्युनिकेसनसम्म पनि भारतले यो विषयमा के भन्दाखेरि स्वीकार गर्दै आएको कि त्यसमा हाम्रो एउटा मत छैन भन्ने कुरा अहिले एकाएकी विषयमा कुरा पनि हुन सक्दैन भनेर भनेको छ। अब हामीले त्यसलाई मात्रै टिपेर कुरा गर्ने हो भने त्यसलाई मजाले प्रतिवाद गर्दाखेरि हुन्छ नि त। प्रतिवाद मात्रै गर्ने जिम्मेवारी भन्दा पनि आजको दिनको चाहिँ हाम्रो यसलाई कसरी हामीले पुनर्प्राप्त गर्न सक्छौँ, भारतलाई पनि चीनलाई पनि कसरी हामीले यो विषयमा आफ्ना प्रमाणहरू हेर्नलाई बाध्य गराउन सक्छौँ। बाध्य गराउने भनेको कराएर झगडा गरेर त हामीसँग सम्भव छैन। फेरि त्यसमाथि पनि अहिलेको जमाना भन्नुहोस् न, म तपाईँलाई एउटा सानो उदाहरण भन्छु। डोनाल्ड ट्रम्पले आजको दिनमा त नयाँ एउटा राजनीति अन्तर्राष्ट्रिय सम्बन्धहरूको बारेमा नयाँ परिभाषा नै जस्तो विकसित भएको छ नि। डोनाल्ड ट्रम्पले ग्रिनल्यान्ड हामी किन्छौँ भनेर भने आयो। त्यस सम्बन्धमा एकाएक एक दिन कहिलेकाहीँ बेला बेला फोन गर्नुहुन्छ, मैले पनि फोन गर्ने गर्छु। डाक्टर प्रकाश चन्द्र लोहनीले फोन गर्नुभयो, होइन के अरे डाक्टर साहब यो त के अब ठुलोले त जे भने पनि हुने खालको भयो नि त, के हो यसमा तपाईँसँग कुरा गर्न मन लागेर फोन गरे हो भनेर। मैले त्यतिखेर ठ्याक्क दि इकोनोमिस्टमा एउटा आर्टिकल पढाएको थिएँ। दि इकोनोमिस्टको आर्टिकलमा एउटा रमाइलो साथ के भन्दाखेरि हेर्ने पर्सपेक्टिभ, डोनाल्ड ट्रम्पलाई धेरै इन्डोर्स गर्ने पत्रिका होइन, म्यागजिन होइन आजको दिनमा होइन, दुनियाँमा सम्मान भएकै इकोनोमिस्ट हो नि त। उसले एउटा कलम थियो कि कसरी लेखाएको छ भन्दाखेरि त्यहाँको मान्छेले यदि मोल तिर्ने हो भने, के अरे अमेरिकाले भने मोल गर्ने हो भने आफ्नो औसत आम्दानीभन्दा 4-5 गुणा बढी एकैपल्ट हातमा पर्छ। अनि त्यस पछाडि ल ठिक छ खनिज छ के छ अरे, खनिज छ इत्यादि छ भनेर पनि भोलि त्यो खनिजको सुरक्षा सबैले स्रोत साधनवाद देशले गर्न सकेको छ नि त, हिरावाद देशमा पनि त लडाइँ मारामारी छ नि त होइन, भन्दाखेरि कसरी सुरक्षा गर्छ यो खालि आर्टिकल हेर्छ नि। मैले डाक्टर साहब भने डाक्टर साहब हामीलाई चिन्ता हुने स्वाभाविक हो, तर सँगसँगै हामीले केलाई नेभिगेट गर्नुपर्ने छ भन्दाखेरि आजको दिनको राजनीति जसरी फेरिया छ त्यो फेरियासँगै हामीले आफ्नो सुरक्षालाई, आफ्नो अखण्डतालाई, आफ्नो उन्नति प्रगतिका लागि काम गर्नुपर्ने खण्ड छ भनेर मैले उहाँसँग अनुरोध गरेको थिएँ। मलाई त्यसरी अहिलेको दिनमा अब भन्नुहोस् न, एउटा यो नयाँ नयाँ कन्टेक्स्ट के पनि आयो भने फेरि एउटा अर्को पनि विषय यसमा जोडौँ जस्तो लाग्छ। अलिकति झन्झट भारत र अमेरिकाको बिचको भयो नि त।
ट्यारिफ वारका कारणले गर्दा चीन र भारत नजिकिए अनि त्यसको असर नेपाललाई पर्यो भनेर बुझ्न पनि मिल्छ।
त्यस्तो एकैपल्ट म त्यति स्विपिङ पनि गर्दिनँ सभाजी। मैले के मात्रै भन्न खोजेँ भने आज एउटा बहस थियो कि भारतलाई सबभन्दा ठुलो उन्नति कसरी हुनसक्छ भन्ने। एकजनाले, फेरि मैले पत्रिकाकै कुरा गर्छु अन्यथा नलिनु होला, के अरे फरेन अफेयर्स भन्ने परराष्ट्र नीतिमा एउटा निकै सबैले इज्जत गर्ने पत्रिका हो। एकजना कलमनिस्टले लामो लामो के भन्दाखेरि आर्टिकलहरू हुन्छ फरेन अफेयर्समा, वर्षको 6वटा निस्किने हो। एस्ले टेलसले यो चाहिँ 2 महिना अगाडिकोमा के लेख्यो भन्दाखेरि भारतलाई चाहिँ अमेरिकासँग राम्रो सम्बन्ध राख्दाखेरि फाइदा हुन्छ, अमेरिकासँग सम्बन्ध जति चिसो पर्छ त्यति बेसी भारतलाई बाहिर फाइदा हुन्न भने यो ट्यारिफ वारभन्दा अगाडिको फेजको कुरा गर्दैछु। अहिलेको पछिल्लो ट्यारिफभन्दा ट्यारिफ त सुरु नै भएको थियो, तर पनि यो 10%को उसमा बसेको बेलामा। अनि त्यस पछाडि एस्ले टेलसले चाहिँ के भन्यो भन्दाखेरि मूल तर्क चारवटा ध्रुवहरू देखाएर अमेरिका सबभन्दा बलियो ध्रुव, त्यसपछि चीन, त्यस पछाडिको, त्यसपछि युरोपियन युनियनको समूह, त्यसपछि भारत, यो चारवटा ठुला शक्ति अथवा शक्ति बन्न चाहने राष्ट्रहरूको अथवा समूहहरू या राष्ट्रहरूमा चाहिँ सबभन्दा कमजोर सानो चाहिँ भारत छ। अनि भारतले सबैतिरको बराबरी हो, हामी नन अलाइन हौँ अथवा साउथको कुरा गर्छौँ, के गर्छौँ, ब्यालेन्स गर्नुपर्छ भन्ने कुरा गऱ्यो भने के फाइदा हुन्छ त? फाइदा हुँदैन। यी चारवटा शक्तिमा त सबभन्दा कमजोर शक्ति हुन्छ, अरूसँग सम्झौता होला नि त, सबभन्दा कमजोर शक्तिलाई त कसैले पनि हेर्दैन होला भनेर आर्टिकल लेखेँ। त्यसको जवाफमा फेरि के भन्दाखेरि फरेन अफेयर्सले नै निरुपमा रोयदेखि लिएर एस्ली टेल्सको पनि जवाफ छ, लिजा कर्टिसको जवाफ छ, के अरे त्यसलाई त्यो बाटो होइन, भारतले आफ्नो विचार चाहिँ आफ्नो तरिकाले राख्नुपर्छ। निरुपमा रोय जस्तो मान्छेले पनि त्यसको रिजोइन्डर लेख्नु भएको छ। भन्दाखेरि एकैपल्ट हामी कस्तो ठाउँमा आइपुगेको छौँ भन्दाखेरि त्यहाँबाट भारतले कति फाइदा लिन सक्छ भन्नेबाट भारतमाथि जुन किसिमको ट्यारिफ अहिले पछिल्लो चरणमा डोनाल्ड ट्रम्पले आएपछि अब भारत र चीनको बिचको सम्बन्ध के हुन्छ भन्ने विषयमा गम्भीरतापूर्वक सोच्ने कुरा भएको छ। अब भारत र चीन र दुइटाले अलिकति सम्बन्धलाई न्यानो बनाउनु पर्ने आवश्यकता उनीहरूले देखा होला, केही समय होला, लामो समय होला, दुईटा हात्ती मिल्दाखेरि पनि हामीलाई त के छ भन्दाखेरि थिचोमिचो त हामी पऱ्यौँ, नयाँ एउटा सही गर्ने बित्तिकै।
त्यही त यहाँनिर चाहिँ नेपाललाई चाहिँ भारत र चीनको सम्बन्ध सुधार भयो भने असर पर्ने देखियो। अहिले पछिल्लो समय चाहिँ नेपालको कूटनीति भनौँ, भारतमा केही भयो भने चाइनाले हेरिहाल्छ नि होइन, चाइनामा के भयो भने भारत छ नि भन्ने किसिमले अगाडि बढिरहेको थियो नि त। अनि फेरि दुई देश एक ठाउँमा आउँदाखेरि पनि त हाम्रा मुद्दाहरू त ओझेलमा पर्दो रहेछ। अब घुमाउरो पारामा चीनले चाहिँ भारतको बजार हामीलाई चाहिन्छ, त्यो ठुलो बजार हो, अब अमेरिकासँगको ट्यारिफ वार त छँदैछ, भारत पनि त्यसको शिकार बनिरहेछ। नेपाल भने चाहिँ यो दोस्रो प्राथमिकता, अहिले नेपाल हाम्रो कन्सर्नकै विषय होइन, पहिला व्यापार गरौँ भन्ने रणनीतिबाट दुई देश अगाडि बढेपछि त हाम्रो मुद्दा त यसै पनि ओझेलमा पर्ने भयो नि त।
त्यसैले यो हेर्नुहोस्, अहिले हामी तपाईँले भनेको एकदमै ठिक ठाउँमा कुरा गर्नुहोस्। गएको 8-10 वर्षमा हेर्ने हो भने राजनीति अझ विशेष त हामी एउटा सङ्क्रमण भारतसँगको सम्बन्धमा कहिले सङ्कटमा अप्ठ्यारोमा पऱ्यौँ कहिले भन्दाखेरि हामी संविधान बनाउने कुरामा हामीले बनाएको संविधान र त्यसको तयारीको क्रममा भारतको चाहिँ विचार अवधारणा हाम्रो बारेमा त्यति सकारात्मक रहेन। हामीले पनि त्यो बेला मलाई चाहिँ के लागेको थिएन, हामीले बुझाउन सक्नु यस्तो संविधान बनाउँछौँ, हाम्रा लागि यही मात्रै हो संविधान, त्यसपछि तपाईँहरूलाई के चित्त बुझाएको छैन पछि कुरा हुनसक्छ, अहिले संविधान बनाउने कुरामा कचपच नगरौँ भनेर कहिले आफ्नो कुरा व्याख्या गर्नु पनि हामी भारत पनि गएनौँ। किनकि आजको दिनमा त आजको चेतनामा के भन्न सक्छु भन्दाखेरि मैले त्यतिखेर प्रस्तावित गरेको थिएँ प्रधानमन्त्रीजीलाई, स्वर्गीय सुशील कोइराला, प्रधानमन्त्रीज्यू यो विषयमा कचपच देखिन थालेको छ, हामी संविधान पास गर्ने बेलामा छौँ, सबै पार्टीहरू एक ठाउँमा आइसक्यौँ, चारवटा पार्टीका बिचमा एउटा अन्डरस्ट्यान्डिङ पनि भइसक्यो। प्रक्रिया टुङ्गिने बेलामा काहीँ न काहीँ हामीले गरेर तपाईँहरूको विचार हामीलाई थाहा छ, तर हामी आफ्नो संविधान चाहिँ आफ्नो बाटोबाट लिएर जान्छौँ भनेर कुरा त गर्नुपर्छ, कुरै नगरिकन हिँड्नु उचित हुन्न कि भन्ने कुरा पनि उहाँसँग मैले राखेको थिएँ। त्यही बेलादेखि अहिलेसम्म सोच्दाखेरि हेर्दै आउने हो भने हामीले जहिले पनि अप्ठ्याराहरू भारतसँग सम्बन्धमा परेको छ नि त, त्यो बेला हामीले यहाँ काठमाडौँमा बसेर हल्ला खल्ला चाहिँ खुब गर्छौँ। काठमाडौँमा बसेर असाध्यै ठुलो जिङ्गोइजमको सबभन्दा ठुलो भारत विरोधी विषय चाहिँ हाम्रो राष्ट्रवादको विषय हो भनेर वाद र देशभक्तिमा पहिले पनि तपाईँसँग कुरा गरेको थिएँ मैले, त्यता एकछिनमा पनि आउँला। वाद चाहिँ गर्दाखेरि वादवाला कुरा हामी चर्को चर्को कुरा गर्ने थिएनौँ, तर चर्को चर्को कुरा मात्रै गरेर त भएन नि त, उपलब्धि चाहियो होला नि त। उपलब्धि चाहिने कुरा हाम्रो त आजको दिनमा धेरै हल्ला नगरिकन हाम्रो जिम्मेवारी दायित्व हो कि चीनलाई पनि भारतलाई पनि औपचारिक रूपमा हो उनीहरूले नभनिकन पनि कुराकानी गरेर यो हो त हामीसँग भएको चिज यो हो भनेर तिम्रो हेर्दै हेर्दै त भन्न पाइँदैन नि त। औपचारिक रूपमा उनीहरूले स्वीकार नगर्लान्, तर कहीँ त हामीले आफ्नो डिप्लोमेसी त त्यता लक्षित गर्नुपर्ने।
नेपालले भारतलाई चाहिँ यो 10 वर्षमा 8वटा कूटनीतिक नोट पठायो रे, सबै अनुत्तरित छ होइन। चीनलाई 3 पटक पठाउँदा चीनले 1 पटक जवाफ दिएको छ भनेपछि त त्यो डिप्लोमेटिक नोट मात्रै पठाउने काम त यो झाराटराई भयो नि त। त्योभन्दा माथि उठेर कुन संयन्त्रमा जाने हो, विभिन्न इन्टरनेसनल कम्युनिटी गुहार्ने हो कि कतै आफ्नो मुद्दा दर्ज गराउने हो कि, त्यो बाटोमा चाहिँ नेपाल जानै नचाहेको हो।
त्यसमा
थामथुम होस् हाम्रा लागि, जनताका लागि मुख टाल्ने बाटोमा मात्रै सरकार गएको भनेर पनि त बुझ्न मिल्छ। कूटनीतिक नोटको त फलोअप हुनु पर्यो नि त, नोट पठाएर त जिम्मेवारी पुरा हुँदैन सरकारको।
त्यसै तपाईँको तर्क र तपाईँको प्रश्न उचित छ, तर अस्ति भर्खर म एउटा यसै विषयको सीमा विषयको विशेषज्ञको एउटा अन्तर्वार्ता हेर्दै थिएँ। उहाँको अन्तर्वार्ता अलि फुल लेन्थकै अन्तर्वार्ता थियो। उहाँलाई एउटा प्रश्न, तपाईँले जस्तो जुन प्रश्न गर्नुभयो नि त, यो विषय त अन्तर्राष्ट्रियकरण गर्ने पर्ने होइन र भनेर भन्दाखेरि उहाँले के भन्नु, होइन होइन, अहिले त्यहाँ पुग्यौँ भने हामीले प्रमाण हाम्रो बलियो छ, उहाँ त त्यही विषयको प्रमाण जान्ने मान्छेले बोलिरहनु छ, प्रमाण बलियो छ, तर यो विषयलाई हामीले के भन्दाखेरि अहिले पनि बाइल्याटरल मेकानिजमबाट, दुवै देशसँगको बाइल्याटरल मेकानिजमबाट कुरा गर्नुपर्ने हामीले सदुपयोग गरेका छैनौँ।
त्यसको पनि पुरा हामीले सदुपयोग गरेका छैनौँ भन्न खोजिरहनु भएको।
त्यसैले हामीले मेरो चाहिँ एउटा मात्रै भनाइ के छ भने समाजी कि हामी हल्ला चाहिँ खुब गर्न जानेका छौँ कि हल्ला चाहिँ गर्छौँ, तर उपलब्धि प्राप्त गर्नका लागि गर्नुपर्ने काम हुन्छ नि त। हामी नक्सा पास गरेपछि हामी आरामसाथ सुतेर बसे जस्तो भयो नि त, नक्सा पास गरे पनि काम सक्यो, कागजमा त आयो, साँच्चै भूभाग त आएन। अब यसको गम्भीरता कुरा गर्ने भने अब कहिलेदेखि हाम्रो हातमा उपभोगमा छैन त भन्दाखेरि चीन र भारतको जुन युद्ध भयो त्यो युद्ध पछाडि भारतले त्यो भूभाग प्रयोग गर्नलाई चिठी लेख्यो भनेर त्यतिखेर पनि विष्णु थापाले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, जुन बेला यो विवाद सबभन्दा उत्कर्षमा पुगेको बेला थियो, हामी संविधान संशोधन गर्ने क्रममा थियौँ, संविधान संशोधन भइसकेको थिएन। त्यो बेला उहाँले के भन्दाखेरि त्यतिखेर नेहरूले राजा महेन्द्रले लेखेको चिठी पनि कहीँ हुनुपर्छ, तर कहाँ छ मलाई थाहा छैन भनेर भन्नुभयो। अहिलेसम्म पनि भन्नुहोस्, त्यो बेलादेखि 5 वर्ष अगाडिको कुरा हो नि त। हामीले काहीँ न काहीँ आज त सरकार त हामी मजाले सरकारमा छौँ नि त, हामी सबै सरकारमा पुगिसक्यौँ नि यो 5 वर्षको अवधिमा त होइन, जुन चाहे मूल भनेका पार्टीहरू मात्रै होइन, देखिने सबै पार्टी पुगिसक्यो। त्यो बेलामा बसेर गम्भीरतापूर्वक त्यो चिज कता छ होला, के चिठी लेखिएको थियो होला, किन त्यो भूभाग अरू प्रयोग गर्न दिएको थियो होला, त्यस पछाडि अरू ठाउँबाट सैन्य अड्डाहरू फर्केर पछि कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको बेला।
फर्किँदाखेरि पनि किन हामी त्यहाँ चुप लाएर बस्छौँ? काहीँ न त्यसको विषयमा हामीले कुराकानी अध्ययनको पार्ट एउटा हो, सँगसँगै अर्को पार्ट त त्यसलाई कुनै न कुनै रूपमा भारतसँगको हाम्रो सम्बन्ध कुराकानीमा बाहिर जानकारी दिनु परेन, पत्रकारको बिचमा पनि भन्नु परेन, यसो गर्छु भने हल्ला पनि गर्नु परेन, केही पनि गर्नु परेन, तर कहीँ त कुराकानी गर्ने ठाउँ हुन्छ नि। कतिपय कुराकानी
कूटनैतिक नोटको भारतले जवाफ नदिएपछि नेपालले चाल्ने कदम के हुन्छ? 1 2 3 मा बताइदिनुहोस् न।
अहिले पनि म एउटा चिज के भन्छ भने प्रधानमन्त्रीजीको भ्रमण हुँदैछ चीन पनि भारत पनि होइन, अझ मुख्यतः भारतमा उहाँको भ्रमण हुँदैछ।
हो, दुई देश
अहिलेसम्म एउटा चिज चाहिँ म परराष्ट्र नीति सञ्चालनको विषयमा सरकार प्रमुख हो भन्ने जिम्मेवारी मान्छु। हामीले सबैतिरबाट बिथोल्ने जस्तो थुप्रै मान्छेले गएर के अरे हिलो कादो गर्नुपर्ने विषय होइन जस्तो लाग्छ। प्रधानमन्त्रीले पहिले एउटा जजमेन्ट कल के गर्नु पर्यो, म सरकारमा बसेको पार्टीका रूपमा मात्रै भनिरहेको छैन कि विपक्षमा भने भए भए पनि यही कुरा भन्ने थिएँ। प्रधानमन्त्री now he has to decide किनकि उहाँको भारत भ्रमणको विषयमा कसरी यसलाई अगाडि लिएर जान चाहनुहुन्छ। यो उहाँको भ्रमणको एउटा सिलसिला चल्यो, एउटा सिलसिला उहाँको भ्रमणमा चलिरहेको थियो नि त।
एजेन्डा बन्नुपर्छ।
भ्रमण चल्दा चल्दै अब यो विषय बिचमा नयाँ फेरि थपेर फेरि तातो भएर आएको छ। तर प्रधानमन्त्रीले यसलाई ह्यान्डल गर्नलाई क्वाइटली ह्यान्डल गर्नुहुन्छ कि प्रधानमन्त्री हल्ला गरेर ह्यान्डल गर्ने कुरा म उहाँलाई जोरदारी गर्न चाहन्न। र थुप्रै मान्छेले सर्वदलीय बैठक गर्नु पऱ्यो, के गर्नु पऱ्यो, कसो गर्नु, त्यसले प्रधानमन्त्रीलाई बलियो बनाउँदैन, कमजोर बनाउँछ।
भारत भ्रमणको एउटा एजेन्डा त यो विषय हुनु पर्यो नि त, त्यो ल्याकत नेपालले राख्छ कि राख्दैन?
औपचारिक रूपमा होइन,
औपचारिक रूपमा यो एजेन्डा हुनुपर्छ कि पर्दैन?
मैले औपचारिक रूपमा प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा अहिले प्रधानमन्त्री गर्न चाहनुहुन्छ चाहनु उहाँको जजमेन्टलाई स्वीकार गर्छु मैले।
गर्नुपर्छ कि पर्दैन?
होइन, मलाई लाग्छ उहाँलाई प्रधानमन्त्रीको जजमेन्टलाई मैले स्वीकार गर्छु। प्रधानमन्त्रीसँग यो फ्लेक्सिबिलिटी दिएर पठाउँ कि यहाँबाट तोकेर यसो यसो गर्नुहोस्, यो बाहेक नगर्नुहोस् भनेर विदेश जान आँटे प्रधानमन्त्रीलाई कमजोर बनाएर पठाउनुहुन्न। हामीले प्रधानमन्त्रीलाई एउटा कुरा
त्यो भन्दा नि हाम्रो सबैको एउटा साझा कन्सेन्सस त हुनु पर्यो नि त, यो मुद्दालाई कसरी भारतमा गएर उठाउने।
होइन, तर होइन यसै
अब भ्रमण भने त हाई हेलो मात्रै त होइन नि त, नेपालले आफ्ना मुद्दाहरू, हाम्रो यत्रो असहमति छ, हाम्रा मुद्दाहरू त छन् नि भारतसँग होइन, त्यसलाई कतै पर राखेर हामी हेलो हाईमा मात्रै पनि त रमाउन सक्दैनौँ।
छन्
कति वर्ष भयो, कति प्रधानमन्त्री भारत जानुभयो, हाम्रा मुद्दाहरू त जिउका त्यौँ छन्।
हेलो हेलो
इपिजी भनेर त्यत्रो तामझाम भयो, भारतले एउटा प्रतिवेदनसम्म बुझ्न मान्दैन भने यस्ता भ्रमणको औचित्य के हुन्छ?
यी सबै कुरालाई मैले अस्वीकार गरिनँ। सबै चिज तपाईँको राइट प्लेस छ। सबै कुरामा हामीलाई अलिकति सानो देशलाई थिचिएको जस्तो अनुभूति हाम्रो अहिले मात्रै होइन, धेरै अगाडि
थिचिएकोले पनि त मलाई थिचियो, अन्याय भयो भनेर त भन्नु पर्यो नि त।
होइन, तर भन्ने तरिका फरक हुन्छ कि फरक तरिकामा मैले यति भन्छु किनकि थुप्रो मानिसहरूले एकछिन काठमाडौँमा बैठक गरेर सबै पार्टीको कुरा गरेर प्रधानमन्त्री चाहिँ ल यो पनि म लिएर जाउँछु, यो पालि गएर जस्तो पार्लियामेन्टमा कराएको थिएँ त्यसै गरी गर्छु भनेर कुरा गर्ने तरिकाले जानुपर्छ भन्ने विषय चाहिँ मलाई उचित लाग्दैन। प्रधानमन्त्रीले तर यो भ्रमणमा बाहिर नभनेर पनि नभन्न उचित ठान्नुहुन्छ भने, औपचारिक रूपमा एजेन्डामा नलेखेर नउचित ठान्नुहुन्छ भने त्यो सबै कुरामा प्रधानमन्त्रीलाई उहाँको जजमेन्टलाई म सुविधा दिन्छु। तर प्रधानमन्त्रीले प्राइभेटली क्वाइटली भारतको प्रधानमन्त्रीसँग भारतको परराष्ट्र मन्त्रीहरूसँग कुरा हुँदाखेरि यो विषय चाहिँ छँदैछ नि, यो विषयलाई चाहिँ पर राखेर कुरा गर्न मिल्छ भन्ने लाग्दैन। म तपाईँसँग कुरा गर्न आउँदाखेरि मलाई के लाग्छ भने मैले उहाँहरूबाट अलिअलि जानकारी पाएको, आजको दिनमा त भन्दिनँ। ब्याङ्ककको मिटिङ पछाडि ब्याङ्ककमा मोदीजीसँगको जुन प्रधानमन्त्रीजीको वान अन वान भेटघाट भयो, त्यस पछाडि भारतसँगको सम्बन्धमा केही सुधारको बाटो सुरु भएको छ भन्ने मलाई अनुमान छ। होइन, एउटा कार्यक्रम तपाईँले पनि सञ्चालन गरेको कार्यक्रममा पनि प्रधानमन्त्री आएर बोल्नु पनि भएको थियो। त्यस पछाडि मैले प्रधानमन्त्रीसँग नजिक भएर काम गर्ने र यो विषयमा प्रधानमन्त्रीलाई सुझाव दिने, सल्लाह दिने, प्रधानमन्त्रीजीको सोचलाई जान्ने अथवा प्रधानमन्त्रीसँग ब्याङ्ककमा भएका साथीहरूसँग सोद्धाखेरि कन्टेन्सियस इस्युहरू अहिले चाहिँ अहिलेको भ्रमणमा चाहिँ नगर्ने भन्ने खालको एउटा सोच बनाएको छ। त्यसरी गएको छौँ। म आएँ, तपाईँ नाइ भन्न
बल्ल बल्ल बिग्रिएको समय सम्बन्ध सुधार हुँदैछ अनि हाम्रा मुद्दाहरूलाई चाहिँ अहिले थाँती राखौँ भन्ने छुट नेपालको प्रधानमन्त्रीलाई आजको दिनमा यो घटनापछि छ त।
होइन, त्यसरी भने होइन मैले त्यो उसबाट सिराबाट भ्रमणको कुराकानी सुरु हो होइन। अब हामी कहाँ एउटा खाले मानसिकता चाहिँ के छ भन्दाखेरि यो स्मल नेसनको साइकोलोजी हो। प्रधानमन्त्री नगए पनि हामी कराएका छौँ, गयो भने पनि किन जानु पऱ्यो प्रधानमन्त्री, नगए पनि त हुन्थ्यो नि त, आखिर केही हुँदैन भने किन जानु पऱ्यो भने। अस्ति नै फेरि प्रधानमन्त्री जानुभएको छैन, यतिका भइसक्यो प्रधानमन्त्री भएको 13 महिना भइसक्यो, प्रधानमन्त्री जानु नपर्ने, कतिपल्ट अरू देश जाने, घुमाउरो बाटोबाट मात्रै हिँड्ने, अरू देशमा गएर भेट्ने, बोलाएन नि त्यो भनेर।
भारतले हेप्यो भन्ने थियो होइन।
अहिले पनि के भन्दाखेरि कसैले भन्दाखेरि सानो देशको मानसिकता। अब भारतको प्रधानमन्त्रीजीको केही पछाडि भ्रमण हुनेछ, भारतको प्रधानमन्त्रीजी यहाँ भ्रमण हुनेभन्दा अगाडि नेपालको प्रधानमन्त्रीजीको भ्रमण हुँदैछ। त्यसरी हामीसँग भारतसँग कुरा गर्ने दुईवटा प्रधानमन्त्री एकअर्कासँग के अरे भेटघाट गर्ने र दुईटा देशको एकअर्का देशको भ्रमण गर्ने बेला मात्रै हाम्रा विषय उठाउने होइन, तर प्राइभेटली उहाँले बसेर कुरा गर्दाखेरि जुन बेला वान अन वान कुरा गर्नुहुन्छ नि, मेरो देशको प्रधानमन्त्रीमाथि मैले विश्वास गर्छु, मेरो देशको प्रधानमन्त्री यो कारण विश्वास गर्छु कि प्रधानमन्त्रीले भारतको प्रधानमन्त्री यो विषय भने पनि नभने उठाउनुपर्छ, उठाउनुहुन्छ भन्ने विश्वास छ मलाई। तर उठाउने कुरा चाहिँ हल्ला मचाएर उठाउनु पर्दैन कि यो विषय चाहिँ उहाँको छलफलको विषयमा रहनुपर्छ। यो हामी सबैले थाहा पाएर प्रधानमन्त्रीले गर्नुभयो भने हामीले रेड कार्पेट हाल्नु पर्ने पनि खण्ड छैन।
ठिक छ, कूटनीति भने झ्याली पिट्ने विषय पनि होइन, कतिपय विषयहरू हाउभाउबाट, सङ्केतबाट, जेस्चरबाट पनि भारतलाई जानकारी दिन सकिएला।
त्यो
मेरो
त्यसो यस एउटा निरन्तरता के भन्दाखेरि प्रधानमन्त्री अहिले कुराकानीमा यो विषय काहीँ न काहीँ भइरहेको भने त्यस्तै भारतको प्रधानमन्त्रीको पनि भ्रमण हुँदैछ होइन, औपचारिक त भएको छैन, अनौपचारिक रूपमा जाँदाखेरि उहाँको पनि भ्रमण नेपालमा हुँदैछ, त्यो बेलासम्म जाँदै गर्छ। म एउटा खालि मेरो एउटा सानो अनुभव भन्छु तपाईँलाई। म मन्त्री छँदाखेरि एकपल्ट नेपालको राष्ट्रपति डाक्टर रामवरण यादव सँग उहाँको यहाँ नेपाली भाषामा भन्दा चाहिँ सवारी मन्त्री भन्छ, सवारी मन्त्री भन्ने काहीँ पनि छैन। हामी कहाँ चाहिँ पहिले के अरे राजतन्त्र भएको हुनाले मिनिस्टर इन वेटिङलाई सवारी मन्त्री भन्ने चलन थियो, त्यसैले अहिलेसम्म नेपालीमा त्यो गणतन्त्र आएपछि पनि त्यो लफज चेन्ज भएको छैन। उहाँको के अरे मिनिस्टर इन वेटिङ भएर गएको थियो। प्रधानमन्त्री, भारतका प्रधानमन्त्री मनमोहन सिंहदेखि लिएर थुप्रै 4-5 जना मन्त्रीहरू, 5-6 जना मन्त्रीहरू हुन्थ्यो। अब हाम्रो राष्ट्रपतिले भेटघाट गरेर होला, उताबाट कुरा गर्दाखेरि जवाब राष्ट्रपतिले दिने होइन, होइन, प्रधानमन्त्रीको प्रधानमन्त्रीले दिनुहुन्छ। त्यो म छेउमा बसेको मिनिस्टर इन वेटिङले हरेक चिजलाई रेस्पोन्ड गर्नुपर्ने हुन्छ। अनि उहाँले कुरा गर्ने क्रममा नाउ राष्ट्रपतिजीसँग उठाउने त होइन, तर नेपाल र भारतका बिचमा भएका इस्युहरू छन् ती सबैलाई हामीले फ्ल्याग गर्नुपर्छ भने उहाँले लहरे ल फल्ना मन्त्री फल्ना मन्त्री फल्ना मन्त्री भनेर प्रधानमन्त्रीले देखाउँदै जानु भन्नुहुन्छ भने सबैजनाले आफ्नो पालोसँग भन्दै जानु, यो विषय छ, यो विषय छ, यो विषय छ भनेर देखाउँदै गएपछि अब मैले जवाफ दिने कुरा पनि कतिपय विषय त भोलि प्रधानमन्त्रीको प्रधानमन्त्रीको तहमा, मन्त्रीको मन्त्रीको तहमा हुन्छ भने मैले पनि हाम्रो विषय पनि यो विषय छ भनेर मैले फ्ल्याग गर्ने विषयहरू राखेँ मैले। त्यसैले एउटा चलन के हुन्छ भन्दाखेरि दुइटै देशका बिचमा प्रधानमन्त्रीहरू जाँदाखेरि काहीँ न काहीँ हामीले देख्ने नोटमा होइन, जोइन्ट कम्युनिकेको ठाउँमा आइपुग्ला नपुग्ला थाहा छैन, प्रधानमन्त्रीको जजमेन्टमा छु, तर यो विषय प्रधानमन्त्रीको कन्भर्सेसनको विषय र सिरियस कन्भर्सेसनको विषय हुन्छ कि हुँदैन भन्दाखेरि समाजी हुनुपर्छ, पक्का हुनुपर्छ र त्यो गर्नुहुन्छ भने विश्वास साथ प्रधानमन्त्रीको जिम्मा छोड्ने हो नि त हामीले।
अर्को विषय चाहिँ मलाई लागेको, अब जसरी हामीले चुच्चे नक्सा निकाल्यौँ नि, कालापानी, लिम्पियाधुरा, लिपुलेक लगायतका हाम्रो मिचिएका भूभागहरू समेटेर त्यसलाई नेपाल सरकारले सम्पूर्ण पार्टीहरूले इन्डोर्स गरिसकेको अवस्थामा अर्को चाहिँ जस्तो सीमामा नि हाम्रो उपस्थिति के छ त होइन, त्यहाँका मानिसहरूले अपनत्व महसुस गर्छन् कि गर्दैनन् नेपाल सरकारलाई लिएर, त्यो पनि त महत्त्वपूर्ण विषय होला नि त। सीमाका मान्छेलाई हामीले के दियौँ त, सेवा कति दियौँ, सुविधा कति दियौँ होइन, कनेक्टिभिटी उनीहरूको छ कि छैन। एउटा अध्ययनले भनिरहेको छ, म कति पढिरहेको थिएँ, 2021मा मात्रै 103वटा भन्दा बढी यी विवादित विषयमा बोर्डरमा चाहिँ इन्फ्रास्ट्रक्चर भारतले बनाएको छ, त्यो तीव्र गतिमा अगाडि बढिरहेको छ। हामी चाहिँ यहीँ बसेर चुच्चे नक्सा मात्रै जारी गरेर त भएन नि त, त्यो विषयमा त हामी चुक्यौँ र मानिसहरू, सीमामा बस्ने मानिसहरूको अपनत्व लिन नसकेपछि त हामीले जति चिच्याए पनि त त्यो भूभाग हामीलाई ल्याउन सजिलो पर्छ त।
होइन, यो कठिनाइको बारेमा मैले नै भन्दैन कि, तर 2018 सालसम्म हाम्रो उपभोगमा थियो त्यो भूमि। 2018 सालको जनगणना पनि त्यहाँको मानिस पनि जनगणनामा परेको छ। यो पालि पनि जनगणना गर्ने बेलामा अस्ति गर्ने त भनेको थियौँ हामीले होइन, तर त्यहाँसम्मको हदमा पुग्न सकेन हामीले। त्यस पछाडि 21 साल पछाडि निरन्तर रूपमा के अरे भारतको उपभोगमा त भएपछि त्यहाँका मानिसहरूलाई पनि I think असाध्यै राम्रो छ, उहाँहरूको असाध्यै स्ट्रेटेजिक लोकेसन, रणनैतिक स्थान हो। त्यसैले उहाँहरूले त्यहाँका मानिसहरूलाई खुसी राखेर आफ्नो उपभोगमा छ नि त। आखिर आज भन्नुहोस् न कति वर्ष, आज हामी 60 वर्ष पछाडि होइन, 60 वर्ष पछाडि, 60भन्दा बढी भइसक्यो, 60 वर्षभन्दा पछाडि पनि हाम्रो उपभोगभन्दा बाहिर भएको चिजलाई एउटा कुरा हामीले पहिलो कुरा भारतसँग कुरा गर्दाखेरिको चाहिँ हाम्रो स्वामित्वको कुरा स्थापना गर्ने हो। अब उपभोगको बारेको कुरामा चाहिँ अझ थप के होला भन्दाखेरि हाम्रो उपभोगमा रहन्छ कहिलेदेखि रहन्छ, कहिले आउँछ उपभोगमा, कहिले आउँदैन, यी सबै विषय अरू धेरै कुरा होला, तर पहिले स्वामित्व इस्टाब्लिस गर्नु पर्ने, हाम्रो स्वामित्वलाई पनि अस्वीकार गरेको छ। त्यसैले कुनै प्रमाण पनि हेर्दैन भनेर भने बेलामा
त्यही त, स्वामित्व स्ट्याब्लिस पनि त एक्टिभिटीबाट हुन्छ, मानिसहरूको भावनाबाट पनि त हुन्छ नि त, होइन र?
अनि मैले तपाईँको सबै कुरा मैले स्वीकार गर्दै के भन्यो भने स्वामित्व स्थापना गर्दाखेरि कतिवटा चिज किन तपाईँको उपभोगमा नरहेर पनि तपाईँको स्वामित्वमा रहन सक्ला नि त, होइन? काहीँ न काहीँ म एकदम 4-5वटा यो सल्युसन हुनसक्छ, यो सल्युसन हुनसक्छ भनेर म किन भन्न तयार छु भने हाम्रै एकजना प्रधानमन्त्री भारतमा गएको बेलामा कुरा गर्दा गर्दै उहाँले एउटा अर्को सोल्युसनको कुरा गर्नुभयो, जुन चाहिँ मसँग पनि विज्ञहरूले त्यही बेला नै मैले यो विषयमा आफ्नो कुरा राखे पछाडिदेखि युएन सिस्टममा धेरै ठाउँमा बसेर काम गरिरहेका नेपालीहरू जसको सम्बन्ध भारतका निकै उच्च पदस्थ मानिसहरूसँग छ, उहाँहरूले बङ्गलादेशसँगको के अरे बोर्डरलाई कसरी उहाँहरूले रिजल्भ गर्नु, भारत र बङ्गलादेशले के भयोदेखि लिएर सबै चिजको के अरे प्रेसिडेन्ट्सहरू देखाएर यो बाटो हुनसक्छ नि भनेर भन्नुभयो। पछि त्यो कुरा एकजना प्रधानमन्त्री, पहिले प्रधानमन्त्री भइसकेको व्यक्तिसम्म पनि पुग्यो होला। त्यसो उहाँले भारतमै छँदा छँदै यसो गरे हुन्छ, यसो गरे हुन्छ, यसो गरे हुन्छ भने नेपालमा पनि आएर अन्तर्वार्ता दिनु। मेरो चाहिँ परराष्ट्र नीति सञ्चालन गर्ने कुरामा आजको दिनमा प्रधानमन्त्रीले के गर्नुपर्छ होला भन्ने मलाई लाग्छ भने, जस्तो मेरो पार्टीको सभापति सरकारमा भएको सबैभन्दा ठुलो दलको सभापति हो, उहाँसँग त कुराकानी पक्कै नै हुन्छ होला। परराष्ट्र मन्त्रीजी हाम्रै पार्टीको हुनुहुन्छ, तर अपोजिसनको नेता हुनुहुन्छ नि त, अपोजिसनको नेतासँग पनि बाहिर ठुलो बैठक गर्नु परेन, तर अपोजिसनको नेतासँग कुरा त गर्नु पर्ला नि त। पार्लियामेन्टले कुनै साङ्केतिक रूपमा भए पनि आश्वस्त गरेर जानुपर्छ होला नि त प्रधानमन्त्रीले जाँदाखेरि।
यो लेभलको डिटर्मिनेसन हाम्रो सरकारमा छ कि छैन? जस्तो कूटनीतिमा नि हाउभाउ सन्देशको पनि अर्थ हुन्छ नि। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति, यो पछिल्लो घटनालाई लिएर विज्ञप्ति चाहिँ नेपालीमा छ, अङ्ग्रेजीमा छैन। यसले पनि के दर्शाउँछ भन्दाखेरि नेपाल चाहिँ स्ट्रङली हाम्रो असहमति छ भनेर भारतलाई भन्ने पोजिसनमै छैन भनेर पनि आकलन गरिएको छ।
म यी यस्ता खालका टिप्पणी आलोचना हुनुलाई मैले कसरी लिन्छु भने
अरू विज्ञप्तिहरू त अङ्ग्रेजीमा आउँथ्यो, फेरि यो विज्ञप्ति चाहिँ किन नेपालीमा भनेर प्रश्न त गर्न सकिन्छ होला नि।
यो प्रश्न गर्न पाइन्छ, यो प्रश्न नगर्नुभयो भने तपाईँहरूले गल्ती हुनेछ। यस्ता प्रश्न गरेरहरू रह्यो भने नै राजनीतिक नेतृत्व त अलिकति अन the spot होला नि त, उभियो होला नि त, के अरे यसै के अरे व्हाइट वास गरेर हिँड्न सक्दिनँ भन्ने पर्छ होला नि त।
नेपालीमा जारी गरेको विज्ञप्तिले के सन्देश दिन्छ? तपाईँले के महसुस गर्नुभयो?
त्यसरी मैले तपाईँलाई तपाईँको चार्जलाई अस्वीकार नगरिकन मैले के भन्दा व्हाइट वास गरेर पाइँदैन, धर पाइँदैन भन्ने कुरा त यसले स्थापित गरे होला नि त। मैले त्योभन्दा बढी किन भन्नु पऱ्यो र, होइन?
धर्न पाइने त के छ र फेरि? थेत्तर भइसकेपछि राजनीतिक कूटनीति कसले अपेक्षा गर्ने, कसले प्रश्न गर्ने?
त्यसरी हुन्न, किनकि एउटा सानो चरणका लागि त होला नि त, तर हामी सदाका लागि सत्तामा कोही बसेका छैनौँ नि त, सदाका लागि सत्तामा बसेका छैनौँ। त्यसै हामी पब्लिक भिजिबिलिटीबाट एउटा व्यक्ति भएर न मन्त्री हुँदैनौँ। मन्त्री भनेको सरकार के अरे एउटा पार्टी पनि प्रतिनिधित्व गर्ला, मन्त्री देशभन्दा बाहिर गएपछि देशलाई पनि प्रतिनिधित्व गर्ला, परराष्ट्र मन्त्रालयले आफ्नो के अरे परराष्ट्र मन्त्रालयकै रूपमा काम गर्नुपर्ने हुन्छ होला। त्यसरी यी विषयमा तपाईँले उठाएका प्रश्नहरू र अरू थुप्रैले उठाउने प्रश्नहरूको जवाब दिने शैली के हुनुपर्छ भन्ने कुरा सम्बन्धित व्यक्तिले जान्ने कुरा। मैले यो प्रश्न तपाईँले गर्नु भएन भने चाहिँ मलाई छक्क लाग्नेछ, म छक्क पर्नेछु। प्रश्न गर्नुभएको छ ठिक हो, निरन्तर गरिराख्नुपर्छ यो प्रश्न।
अब अर्को चाहिँ नेपाल चाहिँ दुई छिमेकी मुलुकमा निर्भर छ, अथवा भारतसँग त हामी परनिर्भर छौँ नै भने पनि हुन्छ। हाम्रो जसरी व्यापार घाटा छ त्यसको आँकडालाई हेर्ने हो भने अब यो घटनाले चाहिँ के दर्शाउँछ त? हामीलाई अर्को एउटा फोर्स पनि चाहियो, तेस्रो छिमेकीको पनि खोजी गर्नुपर्छ भनेर सोच्ने बेला भइसकेको छ। किनभने दुई ठुला देश एक ठाउँमा आएपछि त हाम्रो हैसियत, हाम्रो स्थान, हाम्रो क्लेमहरू त निरर्थक हुँदो रहेछ भनेर त यही लिपुलेख घटनाले पनि फेरि एकपटक छताछुल्लो बनाइदिएको छ नि।
यस्तो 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 होला।
जस्तो छिमेकी नै नहोला, एउटा इन्स्टिट्युसन हुनसक्छ होला। अहिले हाम्रो सम्बन्ध भनेको देशहरूसँग चाहिँ मलाई लाग्छ यो वैदेशिक सहायतामा आधारित मात्रै सम्बन्ध छ कि हाम्रो स्ट्रङ सम्बन्ध खै त। साना देशहरूको पनि संसारभरि हेर्ने हो भने त साना देशहरूको पनि फरक फरक अलायन्सहरू छ नि त, त्यतातर्फ सोच्ने बेला भएको हो नेपालले।
मलाई त्योभन्दा के लाग्छ भने हेर्नुहोस्, अब क्विक फिक्सेसहरूको अहिले कुरा नगरौँ। हामी आफ्ना छिमेकीहरू फेर्न सक्दैनौँ नि त, यो भूगोलभन्दा बाहिर त हामी हुन्नौँ नि त।
तर परनिर्भरता त तोड्न सक्छौँ नि त।
जे त्यो आर्थिक विषय भयो कि मैले यसमा के भन्दाखेरि त्यो पनि एकैपल्ट चुट्कीको भरमा त हुन्न। तर यतातिर अर्को फर्केर के भन्नु खोजेँ भने मैले हेर्नुहोस् किनभने भारतसँग सम्बन्ध र चीनसँग हाम्रो सम्बन्धको बारेमा अहिले होइन कि म एउटा सानो सम्झिन्छु अनि त्यसले कन्टेक्स्ट दिएर कुरा गरौँला कि अहिले चाहिँ हामी भारत र चीनको सम्बन्ध के गरिरहेको छौँ भन्दाखेरि यसरी भयो कि चीनको पार्टीले आएर नेपालको पार्टीलाई प्रशिक्षण दिनेसम्म पनि भयो नि त एकातर्फ। अर्कोतिर भारत नगइकन भारतले हामीलाई नमानिकन त हामी सरकारमै पुग्दैनौँ कि जस्तो गरेर
सरकारको लेजिटिमेसीमै प्रश्न जस्तो भयो हैन?
होइन।
अहिलेको त त्यो भयो, त्योभन्दा अगाडि पनि के अरे विपक्षमा हुने बित्तिकै कतिखेर भारत पुगेर सत्तामा आउने बाटो गर्न सक्छौँ भने हामीले खोजी के गर्यौँ भन्दाखेरि भारत र चीनसँग हामी बढी यता र त्यता गरेर पार लाउँछौँ कि जस्तो गऱ्यौँ।
सरकारै गठनै हुँदैन जस्तो भयो।
मैले सम्झ्या के भन्दाखेरि धेरै अगाडि बीपी कोइराला जीवितै छँदाखेरि एउटा अन्तर्वार्ता दिनुभएको थियो। अन्तर्वार्तामा उहाँले के भन्दा त्यो हामी त के भन्दाखेरि भारतसँग र चीनसँग त यति सानो छौँ कि दुईजना, अघि मैले प्रयोग गरिरहेको बिम्ब चाहिँ उहाँबाटै मैले ल्याएको कि दुईवटा हात्ती मिल्दाखेरि पनि हामीलाई झन्झट, दुईवटा हात्ती झगडा गर्दाखेरि पनि झन्झट, हामी त झन्झटमै पर्छौँ जसरी पनि भन्ने बिम्ब। त्यसैले त्यो कुरालाई ध्यानमा राखिकन अब पहिले हेर्नुहोस् भन्दाखेरि चीन हामीले संविधान जारी गऱ्यौँ। संविधान जारी गरेपछि एक त त्यहाँ नक्साको कचपच भयो, त्यसपछिको चरणमा आइपुग्यो संशोधन गर्ने बेलामा। त्यो कचपचको टाइममा नेपालको बारेमा कुरा गर्ने चाहिँ यो मलाई नै गाली गर्ने चिनवाला मिडियाले जसरी नेपालमा मलाई के अरे सरी भारत मलाई जसरी नेपालमा नेपालको पक्षमा उभिएको कुरामा जति मलाई ढाडस दिनुभयो नि नेपालीहरूले, त्यति नै भारतमा चाहिँ यो चाहिँ के अरे त्यहाँ चिनिया ल्यापडग हो, चिनिया ल्यापडग हो भनेर करा। अनि ए चिन त चिन दुनियाँमा कहाँ छ चिन, त्यही अन्तर्वार्ताको अंश हेर्नु भने चिन त एक्लै छ, पराया देश भइसक्यो, के भइसक्यो भनेर भारतको मान्छे बोलिरहेको थियो। आज फेरि के छ भन्दाखेरि त्यहीँ बस्ने मान्छेले चीन र भारतको सम्बन्ध चाहिँ काहीँ न काहीँ एउटा ठाउँमा बस्नुपर्छ भन्ने खाले भनिरहेको छ। भन्दाखेरि हामीले हरेक दिनको उसलाई ठ्याक्क ठ्याक्क जवाब दिएर हिँड्ने भन्दा हामीले के चेतनामा के राख्नु पऱ्यो भने हामी भारत र चीनका बिचमा खेलेर हाम्रो स्वार्थ रक्षा गर्न सक्दैनौँ। भारत र चीनका बिचमा उनीहरूसँग आफ्ना कुरा दुइटैसँगको कुरा राख्न सक्नुपर्छ। त्यो राख्ने क्रममा चाहिँ हामीले काहीँ न काहीँ के भन्दाखेरि कहिले यसलाई प्रयोग गर्छौँ, कसलाई यसलाई प्रयोग गर्छौँ, कहिले हाम्रो लागि यो भरोसाको साथी हुन्छ, कहिले हाम्रो भरोसाको साथी हुन्छ भन्ने काम त्यो नगरिकन काम गरौँ। प्रधानमन्त्रीले जाँदाखेरि पनि भारतसँग भारतसँग सम्बन्ध हो, चीन जाँदाखेरि चीनसँग जस्तो सम्बन्ध हो, त्यो दुईवटा सम्बन्ध चाहिँ एउटालाई देखाएर अर्कोलाई के धम्काउने अथवा अर्कोलाई फकाउने काम गर्नु हुँदैन भन्ने हो।
ठिक छ, हाम्रो लागि यो घटना एउटा रियालिटी चेक पनि हुन सक्छ नि होइन?
हजुर,
अब यो पछिल्लो कदमलाई हेर्दा नि यो ग्लोबल कन्टेक्स्टमा इन्डिया भारतलाई चाहिँ अमेरिकाले 50% ट्यारिफ लाउँदा, भारत र अमेरिकाको सम्बन्ध चिसिँदा त्यसमा चीन आयो नजिकिन भन्ने कुरालाई लिएर मात्रै हामी हेर्न सक्छौँ, अथवा यो लिपुलेक नाका व्यापारिक नाका बनाउने, अब दुवै देश त ठुलो व्यापारिक हब पनि त हो नि, व्यापार मात्रै हो अथवा चीनले चाहिँ स्पष्ट रूपमा हरेक भारतको निर्णयमा म छु है भनेर त्यो सन्देश नेपाललाई दिन खोजेको के चाहिँ होला छोटकरीमा?
त्यसरी एउटा सानो चिज उदाहरण फेरि बाहिर विदेशकै मैले दिन्छु। डोनाल्ड ट्रम्प आएदेखि 51st state of the US भनेर क्यानाडा भने होइन। अब त्योभन्दा अगाडि असाध्यै पपुलारिटी कम भएको लिबरल पार्टी त्यो घटना पछाडि यसरी सर्च गरेर कि ट्रुडो पछाडि फेरि लिबरल पार्टी चुनाव जितेर आउने अवस्थामा हो नि त। तर जितेर आएपछि पहिलो काम के गरे? पहिलो काम त अमेरिका भ्रमण गरे नि त।
अमेरिका भ्रमण भयो,
ए हामीलाई 51औं राज्य बनाएको छ, हामी हाम्रो अस्तित्व स्वीकार नगर्ने, हामीलाई बलमिचाइ गर्ने अमेरिकासँग कहाँ जाने भनेर कुरा गर्ने सट्टा ती समस्या ती छ ती समाधान गर्ने भन्यो नि त। त्यसैले हाम्रो के भन्दाखेरि भारत र चीनसँगको अझ विशेष त लिपुलेक पासको कुरा हो त, समस्या चीनसँग पनि भयो, समस्या भारतसँग पनि भयो।
भारतसँग पनि भयो।
हामी दुवैतिरको समस्यालाई चाहिँ भारतमा जाँदाखेरि भारतसँगको समस्या समाधान गर्ने कोसिस गर्नु पऱ्यो, चीनसँग जाँदा चीनसँग समस्या समाधान गर्ने कोसिस गर्नु पऱ्यो, एउटाले अर्कोलाई नदेखाइकन त्यो जहाँ समस्या छ त्यसलाई प्रोएक्टिभली हामीले सम्बोधन गर्ने हो। त्यसैले क्यानाडाको प्रधानमन्त्री अमेरिका भ्रमण गर्न जाँदाखेरि जुन मानसिकता लिएर गएको थियो नि त, मैले यो समाधान गर्नुपर्छ भन्ने मानसिकता, त्यही कुरा 51st state होइन भनेर भन्नु त गएन नि त। त्यो खाले मानसिकताबाट परराष्ट्र नीतिको सञ्चालन गर्नुपर्छ। त्यो आत्मविश्वास प्रधानमन्त्रीलाई दिनुपर्छ। प्रधानमन्त्रीले पनि जानुभन्दा अगाडि आश्वस्त गर्न सक्नुपर्छ केही नेताहरू जसले धेरै ठुलो जनमतलाई प्रतिनिधित्व गर्नुहुन्छ नेपालमा।
यो घटनाले हामीलाई अप्ठ्यारो अवस्थामा कूटनीतिक दुविधामा चाहिँ पुर्याइदिएको छ होइन?
छ कठिनाइ देखाएको छ हाम्रो। तपाईँले भने जस्तो हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ कि आजको दिनमा जसरी भन्नुहोस् यो ट्यारिफकै तपाईँले कुरा, भारतलाई लगाएको ट्यारिफ कति दिन रहन्छ भन्ने पनि थाहा छैन, किनभने आजको दिनमा त यसो
अन्य ठाउँमा संशोधन भइ नै रहेछ नि त फेरि होइन?
यति ट्रान्ज्याक्सनल भएको छ कि त्यो ट्यारिफ के अरे 2 महिनापछि चेन्ज भयो भने फेरि भारत र चीनको सम्बन्ध के हुन्छ थाहा छैन होइन। भारतको के भन्छ चीन ग्रेट पावर हो, अमेरिका सबैभन्दा ठुलो पावर हो, अमेरिकासँग अझ कम्पिटिसन गर्ने ठाउँमा चीन पुगेको छैन। भारत एस्पाइरिङ ग्रेट पावर हो। ग्रेट पावर र एस्पाइरिङ ग्रेट पावरको सम्बन्ध यस्तो हुन्छ भनेर अनुमान गरेर आजको दिनमा अनि हामी यस्तो सम्बन्ध यिनीहरूसँग राख्छौँ, दुईवटा चाहिँ यसरी गर्छौँ भन्यो भन्दाखेरि भारतसँगको हाम्रो भारतसँगको जस्तो सम्बन्ध छ, चीनसँग सम्बन्ध हाम्रो चीनसँगै जस्तो छ। त्यसैले नेपालभित्र बस्ने मान्छेले हल्ला खल्ला नमचाइकन हामीले प्राप्त गर्नुपर्ने चाहिँ उपलब्धि, त्यो उपलब्धि के हो भन्दाखेरि हामीले संविधानमा हाम्रो नक्सा लेखेका छौँ, निशान छापमा त्यो नक्सा राखेका छौँ। हामीले कुनै पनि त्यो संविधानको असंशोधनीय ठाउँमा पऱ्यो, नेपालको भौगोलिक अखण्डता त असंशोधनीय हो नि। अहिलेको प्रधानमन्त्री होला, अर्को प्रधानमन्त्री होला, अथवा हिजोको प्रधानमन्त्री होला, कसैले पनि यसमा सम्झौता गर्न सक्दैन। त्यसैले जसले जति गम्भीरतापूर्वक जति संवेदनशील भएर यो कामलाई अगाडि लिएर जान सक्छ, उसले त्यति ठुलो नेपालका लागि उपलब्धि गर्न सक्छ।
अर्को चाहिँ मेरो मनमा उब्जिएको प्रश्न, जस्तो यो लिपुलेखको घटना होइन 15देखि नै छत्ताछुल्लो भएर आएको छ नि, लामो अगाडि हो, तर 15 पछि चाहिँ आम मानिसले पनि थाहा पाउने गरी यो सीमा विवादहरू आइरहेको छ कि। अब भारत र चीन दुवै देशले चाहिँ लिपुलेखको नाका चाहिँ व्यापारका लागि प्रयोग गर्ने भनेर सहमति दर्शाइसकेपछि त चीनलाई पनि हाम्रो प्रश्न रहने भयो, भारतलाई त हाम्रो लामो समयदेखि प्रश्न छँदैछ, तर चीनप्रति चाहिँ हामीले प्रश्न गर्न नसके जस्तो आम मानिसहरूको सेन्टिमेन्ट चाहिँ अब हालै मात्र गो ब्याक इन्डिया भनेर होइन प्रदर्शनहरू भए, मानिसहरूले आक्रोश पोखे, तर चीनतर्फ चाहिँ हाम्रो प्रश्न छैन नि त, त्यो चाहिँ के होला?
त्यो चीनसँग पनि
चीनलाई पनि त आजको यो घटनामा त हामीले प्रश्न गर्ने ठाउँमा त चीन पनि छ नि, हाम्रा धेरै विमतिहरू छन् त,
चीनलाई पनि प्रश्न गराए जस्तो लाग्छ। केही केही उसो दुइटै देशलाई के अरे प्लाकार्डहरू हेर्दै थिएँ म, त्यो कार्यक्रम त परैबाट हेर्ने हो, टिभीमा हेर्ने हो, प्लाकार्डहरूको फोटोहरू हेरेको थिएँ।
छिमेकी देशहरूप्रति
चीनको बारेमा पनि कुरा उठा देखिन्छ। तर एउटा अर्को चिज म तपाईँसँग राखौँ है, मैले यो सायद बाहिर अलिअलि कुरा गरेको थिएँ होला, अहिलेसम्म प्रष्ट रूपमा आज भन्न पाएको थिएन। आज यो अब सक्ने बेला हामीसँग 1-1.5 मिनट बाँकी छ क्या, त्यो 1-1.5 मिनटमा एउटा यही विषयमा 2015मा जब यो विषय आयो नि त, प्रधानमन्त्री सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, म मन्त्री थिएँ, सरकार प्रवक्ता पनि थिएँ। उहाँका बिहान गएँ। बिहान किन गएँ भन्दाखेरि मलाई भारतीय राजदूतले फोन गर्नुभएको थियो कि नेपालको प्रधानमन्त्रीले हाम्रो प्रधानमन्त्रीसँग कुरा गर्ने भन्नुभएको छ, के विषयमा कुरा गर्ने भनेर। मैले गएँ प्रधानमन्त्रीलाई भने, प्रधानमन्त्री तपाईँ के विषयमा कुरा गर्ने, मलाई यसरी हेर्नु, उहाँको स्वभाव पछि किन चाहियो तपाईँलाई भन्नुभयो। मैले प्रधानमन्त्री यसरी त कुरा हुन्न नि त, हाम्रो भारतसँग सम्बन्ध चाहिँ धेरै लामो समयदेखि हो, नेताको व्यक्तिगत व्यक्तिगत सम्बन्ध छ, सडकको फोन उठाएर कुरा गरिहाल्ने जस्तो हुन्छ। तर नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग कुरा गर्न खोज्दाखेरि त भारतको प्रधानमन्त्रीले पनि यो विषयमा कुरा उठाउँछु भने जानकारी खोज्या हुन्छ नि त, उसकै उहाँकै एम्बेसीलाई खोज्यो नि त, एम्बेसडरले सोधेको छ नि त प्रधानमन्त्री। त्यसैले उनीहरू पनि कमसेकम यो विषयमा नेपालको प्रधानमन्त्रीले कुरा गर्न खोज्या हो, विषय थाहा छैन नि त मलाई भनेर भन्नुभयो। मैले भारतीय राजदूतलाई फेरि भने के भन्दाखेरि अहिले यो विषय आएको छ नि त, लिपु वा लेकको वा पास युज गर्ने बाटोको जुन उद्घाटन भयो, त्यसपछि दुईवटा देशको जुन सहमति भएको कुराहरू आएको छ, स्वाभाविक रूपले यो विषयमा कुरा गर्न चाहनुहुन्छ। This has been a great embarrassment for us. र हाम्रो चाहिँ आफ्नो सीमाबारेको हाम्रो धारणा तपाईँहरूलाई पनि थाहा छ, र त्यसैले प्रधानमन्त्री कुरा गर्न चाहनुहुन्छ भन्दाखेरि एकछिन त्यति मैले खबर गरेँ। त्यस पछाडि केही हाम्रो त्यो दिन बैठक भयो, या सबै खालका विज्ञहरू राखेर त्यो नक्साको प्रमाणको कहाँ छ के छ सबै कुरा हुँदा हुँदै बिचमा प्रधानमन्त्री उठेर जानुभयो। बिचमा फोन आएछ भारतबाट, प्रधानमन्त्रीको, भारतीय प्रधानमन्त्री फर्केर आउँदै रातो रातो अनुहार लिएर फर्केर आउनुभयो हाम्रो प्रधानमन्त्री। चाहिँ मैले के भन्छु भन्दाखेरि रिस उठ्ला, मनमा ऊ लाग्ला, अहिले भनिहाल्नु पऱ्यो भन्ने लाग्ला, त्यो रातो अनुहार बनाउने मात्रै काम नगरौँ कि यो भूभाग फिर्ता गर्न सक्ने, हाम्रो स्वामित्व स्थापना गर्न सक्ने बाटोमै जाउँ। त्यसैले तत्काल कसले कस्तो गजब भन्यो भन्दा पनि त्योभन्दा गम्भीरतापूर्वक काम गर्ने कुरामा चेतना हामी सबैलाई हुनुपर्छ भन्ने मान्यता छ।
कूटनीति भने त फेरि निरन्तर चलिरहने अभ्यास पनि त हो नि होइन?
हजुर हजुर हजुर
भारत र चीनले चाहिँ व्यापारिक नाका बनाउन सहमति गरे भनेपछि 5 दिन तात्ने, त्यसपछि कानमा तेल हालेर बस्ने त भएन नि त। अब जसरी सीमामा बसेका मानिसहरूलाई पनि हामीले अपनत्व फिल गराउन सकेका छैनौँ। स्टेटहुड भने त फेरि दाबी गर्ने विषय मात्रै पनि होइन नि त, अपनत्वको विषय पनि हो नि त होइन?
हो हो हो
त्यतातर्फ पनि हामीले काम गर्न पर्छ होला। ल र यो निरन्तर हामीले के गरिरह्यौँ, हाम्रो फलोअप कस्तो थियो, हामीले कुन कुन मञ्चमा कसरी कुरा उठायौँ भनेर यो सिलसिलाबद्ध रूपमा चाहिँ हाम्रो सरकार किन अगाडि बढ्न सक्दैन?
त्यो
प्राथमिकतामा छैन, ढङ्ग छैन अथवा ल्याकत पुग्दैन?
सबै हो, तपाईँले भने सबै कुरा हो। तर अहिले प्रधानमन्त्री भारत भ्रमणको पूर्व सन्ध्यामा म अलि बढी खेरेर यो कुरा गर्न चाहने यति मैले के भन्छु भन्दाखेरि प्रधानमन्त्रीको भ्रमणभन्दा अगाडि पनि यो विषय छ, प्रधानमन्त्री फर्केर आएपछि यो विषय टुङ्ग्या हुन्न र त्यस पछाडि पनि यो विषय तत्कालै टुङ्गिने हुन्न।
एक्ज्याक्टली।
त्यसैले यो विषय टुङ्ग्याउनको लागि जुन खालको गाम्भीर्य चाहिने हो त्यो गाम्भीर्य चाहिँ प्रदर्शन गर्न नेपालले यो भ्रमण मात्रै होइन कि सधैँ गर्न सक्नुपर्छ। हामी सत्ताको खेल गर्दाखेरि पनि त्यो गाम्भीर्य हामीसँग भएन भने यता केही वर्षदेखि हामी त्यो गाम्भीर्य कम देखिया छ।
यो चाहिँ आदर्श भयो, त्यो गाम्भीर्यता प्रदर्शन गर्न नेपालका हरेक सरकारले किन सक्दैन भन्ने प्रश्न छ मेरो चाहिँ।
हामी अलिकति ट्रान्ज्याक्सनल भयौँ कि व्यक्तिगत फाइदा, यति धेरै सरकारहरू बदलिरहेको कुरामा सरकार जाने आउने के भन्दाखेरि रिभल्भिङ डोर जस्तो भएको छ नि त केही समयदेखि। अहिले दुईवटा सबभन्दा ठुला पार्टी झन्डै दुई तिहाईको समर्थनमा सरकार बस्दाखेरि 3.5 वर्ष सम्झौता गरेको छौँ, त्यही पनि मान्छेले कुरा उठाइरहेको छ, ठिक छ कि टिक्दैन, ठिक छ कि टिक्दैन भनेर कुरा उठाइरहेको छ। यसरी रिभल्भिङ डोर जस्तो सरकार प्रधानमन्त्री समर्थन गठबन्धन जस्तो भयो हुनाले हाम्रो काम गर्ने शैली पनि त्यही खाले, तत्काल मलाई फाइदा हुन्छ कि हुँदैन, तत्काल मैले प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्न सक्छु कि सक्दिनँ, तत्काल प्रधानमन्त्रीले यसो लिपापोती गर्न सक्ने कि नसक्ने भन्ने जसरी मात्रै कुरा गऱ्यौँ भने चाहिँ हामीले हाम्रो यो देशका लागि जे जिम्मेवारी त्यो पुरा गर्दैनौँ। त्यो
भारततर्फ मात्र फर्किँदा त चीनतर्फ पनि हामीले यो विषय उठाउन सक्छौँ आगामी चीन भ्रमणमा, अथवा त्यो माहौल प्रधानमन्त्रीलाई मिल्दैन।
त्यहाँ पनि कुरा राख्नुपर्छ, त्यहाँ पनि कुरा राख्नुपर्छ। म आज भर्खरै पनि एकजना चिनिया विशेषज्ञको अन्तर्वार्ता पढ्दै थिएँ, त्यसले पनि मलाई लाग्छ प्रधानमन्त्रीले गएर कुरा राख्नुपर्छ, किनभने दुवैतिर छ नि त झन्झट, एकातिर छैन त भन्न पाइएन नि त होइन। तर हामीले कहँदा धेरै ठुलो चर्को स्वर भयो नि त, त्यत्तिकै गम्भीरतापूर्वक विषय आउनुपर्छ भन्ने हो।
र पछिल्लो यो कदमले चाहिँ भारतका दाबीहरूमा चाहिँ चीनको पनि समर्थन जस्तो देखियो होइन?
समर्थन जस्तो नभनौँ, हामीलाई उनका लागि कन्भिनियन्सको विषय भयो नि त यो दुईटालाई, दुईटा देशको सम्बन्धमा एउटा कन्भिनियन्स स्थापना गर्ने खालको विषय हो। उहाँहरूको कन्भिनियन्सको मात्रै विषय होइन कि दुईटा ठुल्ठुला देशको के अरे कन्भिनियन्सको लागि होइन, हाम्रो आफ्नो भूभागको कुरा छ नि त।
हवस्, यहाँलाई समय र विचारका लागि धेरै धन्यवाद।
अवसरका लागि धन्यवाद तपाईँलाई, AP1लाई।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल। हालै मात्र लिपुलेख हुँदै भारत र चीनले व्यापार गर्ने सहमतिमा हस्ताक्षर गरेका छन्। यो सहमतिले नेपाललाई कुन अवस्थामा पुर्याइदिएको छ, नेपालले आगामी दिनमा कस्ता कूटनीतिक संयन्त्र प्रयोग गर्नुपर्छ लगायतका विषयमा हामीसँग कुराकानी गर्दै अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।